गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
कहाँ छोड्छु म? तेरि नानाले त भन्दै थियो भेनाको रिस कडा छ भनेर, हो कि क्या हो? कस्तो खालको रहेछ यो भेना पनि, मान्छे त।
ओहो, आज चाहिँ मासु भात टन्न खायो। बरु बाउले चाहिँ खायो कि खाएन होला?
ओइ खोपी बुढा, तँसँग पैसा छ अरे, पुरानो पैसा निकाल।
छैन, कसले भन्यो? पहिला मलाई खोल, पहिला खोल,
ओइ केटा, चेक गर यसको, खोल्ती चेक गर, सब चेक गर।
मलाई खोल,
निकाल पैसा सब निकाल, त्यो डलर पैसा कुन कुन छ सब निकाल त।
मलाई पहिला खोल, मलाई खोल पहिला।
च्यादे सबै च्यादे, ल निक्ले।
मेरो पैसालाई कहाँबाट आएको तिमीहरू? छोड्दिनँ म तिमीहरूलाई। मङ्गले, ओइ मलाई खोल, कहाँबाट आएको तिमीहरू? साले म छोड्दिनँ। कहाँबाट आएको त? छोड्दिनँ।
छोडिदे त यसलाई, यसले के गर्छ, छोडिदे त। ओइ छोडिदे त यसलाई, के गर्छ? छोड्ने हो र बस। छोडिदे।
मारो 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 मारो, ओए मङ्गले मारो, मङ्गले, ओए मङ्गले, मङ्गले, मारो मारो मङ्गले।
होइन ओ माइती, तेरो भेना जड्या बिहानै उठेर हिँडेको यतिखेरसम्म पनि आउँदैन त के हो? ऊ 10 बजिसक्यो।
भेनाजुले आज मासु लिएर आउँछु भन्नुभएको थियो, मलाई भनेर गएको हो।
के हो, नानालाई नभनेर आज भेनाले फेरि दिदीलाई भनेछ, के हो? ए भनेपछि आज चाहिँ मजाले मासु भात खाइन्छ।
होइन, तेरो भेनाले कहाँको पैसाले मासु लिएर आउँछ? अस्ति दिएको पैसाले टन्न जाँड खाएर आइहाल्यो।
मसँग थियो, मैले दिएर पठाइदिएँ भेनालाई 1500, त्यही पैसा लिएर आउँछ।
होइन, तँसँग त पैसा छैन भन्थ्यो त, कहाँको पैसा दियो तैँले?
हामीसँग पैसा हुँदैन त।
आम्मामामामामामामा, मैले माग्दा त पैसा छैन भन्छ त, अनि भेनालाई दिने पैसा त रहेछ त।
त जहिले मासु खाने खाने भन्छ त, त्यही भएर दिएर पठाएको।
होइन, आज के लिएर आएछ?
मैले अघि नै भनेको होइन त, भेनाजुले मासु लिएर आउनुहुन्छ भनेर, ऊ ल्याउनु भएन त।
त्यही त, अब घरमा बसी खानु खपी खानु छैन, खालि कुट्या कुट्याइ गर्छ। यी ल्याइदिएको मासु लु।
होइन, आज त साँच्ची नै मासु पो ल्याएछ त, के हो?
मैले अघि नै भनेको होइन त, भेनाजुले आज मासु लिएर आउनुहुन्छ भनेर, ऊ ल्याउनु भएन त।
आज चाहिँ खाइन्छ मजाले।
अब कहिले विश्वास गर्ने होइन, आफूसँग एक रुपियाँ पैसा पनि थिएन। ऊ साली नानीले 1500 दाम दिएको थियो, त्यही पैसाको मासु ल्याएर आएको।
ल भयो भन्दा अब म पकाउँछु, अब तिमीहरू चाहिँ हात खुट्टा मुख धोएर खानु पाउँछ भनेर मजाले बस, म गएँ पकाउनुलाई।
खाने हो,
ल आजै पकाएर खुवाउँछु म।
अलि नुन खोर्सानी मसला चट्ट लाग्ने गरेर पकाए आमा चाहिँ।
खाने हो, मिठो पकाउनु म खाने आज।
म कोट्नुसम्म गोरे साला, एक्लै भएको भए मैले जानेको थिएँ, दुई दुईजना रहेछ साला।
ए भाउ के भयो?
ए म तिमीलाई लडेँ माथिबाट
ओहो मासै मासु ल हिँड्नु गर्नु।
होइन हो माइती, लु भात खानु बस। भात खाने बेलामा के चस्मा लगाइरहेको?
को उठेर बसेको छ? बसी त रहेछ नि। फेरि मासु र भात खानेलाई चस्मा लगाएर खाने हो त नि।
लु भो, भात खाने बेलामा चाहिँ चस्मा लाउनु पर्दैन।
के भयो त चस्मा लाउँदा?
त्यही त।
ल छिटो भात पस्किन नाना, भोक लागेर यहाँ कति बेला खाउँ भइसक्यो। मासु मासु दिनु है मलाई।
कति कति खान्छ हो? ल धेरै झऱ्यो। यो माइती हड्डी हड्डी खाने भन्छ, हड्डी हड्डी दिनु पर्यो। ल उता माइलीलाई देऊ, ल तिमी पनि खाऊ,
आज मासु र भात खानु पाएको, आज मजाले खाइन्छ।
अलि बिस्तारै खा, अड्केर मोर्ला।
कमसेकम खाँदा दुईजना बस्नु नि, यो खाने बेला के के
होइन कता हो मङ्गले बाबु, आउनु बस्नु, खाना खाएर जानु।
होइन होलो नखाउ होलो काकी,
होइन होइन, खाएर जानु, बस्नु
होइन नखाउ होलो काकी।
बस्नु बस्नु, खाएर जानु।
भात खाने बेला फेरि कहाँबाट आएछ यो मङ्गले?
हेर्दाखेरि यसको चाहिँ बोलेको। ल खाना खानु, खानु खानु, मजाले खानु।
ल खाइदिउ त काकी। ल ल ल काकी ल।
खाऊ खाऊ
यसको चाहिँ बोल्नेको ढङ्ग छैन क्या, चुप लाएर खाऊ न। तिमीहरूलाई खाना पुग्यो?
भयो,
नपुग्यो थाप पुग्यो। कति म
मङ्गलले खान्छ होला नि।
दिइसक्यो त ऊ।
अब तपाईँ पनि खानु, भेनाजुलाई पनि दिनु।
म एकछिन पर्खिन्छु, तेरो भेना आइपुग्छ कि।
ओइ केटा, पैसा हेर पैसा।
ओहो, यो त पुरानो राजाको पैसा पो रहेछ। ओहो, यो मेरो, त्यो तपाईँको।
छोड्दै छोड्दै अझै त एक्लै हिँड्न सक्छु।
झन् लड्छ भनेर सम्हालिरहेको छु बाउलाई। अब म भात पकाइदिन्छु खाने, गाउँ डुलेर हिँड्ने होइन।
ल ल बिस्तारै ल।
आमाले यो सुरुवाल के गरी च्यातेको?
अब के गरी च्यात्नु नि, माथि जङ्गलमा गएको थियो, बाघले चितारेको कि बाघले?
हौडे फट्टा बोल्नुभन्दा केही आउँदैन होइन? बाघले चितारेको भए मान्छे च्याकचिक पार्थ्यो नि। ओ माइली हेर न त्यहाँ बाघले सुरुवाल च्यातेको रे। फट्टा मासु भात टन्न खायो, हौडे बोलेर बस्यो, काम छैन।
एत्तेरिका, बाघले हो कि बाघले? अब भालुले भन्नु मिल्दैन।
झुट्टो बोल्ने पनि फट्टा बोल्नु पनि एउटा सीमा हुन्छ नि।
तेरिका, हात चाहिँ नहालेको भए हुन्थ्यो कि आमा चाहिँ।
जहिले फट्टा बोल्छ त अनि।
तेरिका, के नराम्रोसँग टोक्यो आमा चाहिँ मलाई त।
टोकिहाल्छ नि, मासु भात टन्न खाएर मजाले सुतेर बस्छ। फटा बोल्नु भन्दा केही आउँदैन, टोक्छ, सबैले टोक्छ।
कुन दिन कुकुरले पनि टोक्छ भन्नु बेर छैन है गाँठे।
टोक्छ नि त, कुकुरले पनि टोक्छ कुन दिनमा। अब बाघले सुरुवाल च्यात्यो रे, एउटा पत्याउने कुरा गर्नुपर्छ नि। फट्टा पनि कतिसम्म बोलेको।
होइन आमा चाहिँ यो त के हुरुस हुरुस जस्तो छ त है।
अब त एउटा कमिला देख्नु नहुने भयो, अब उडुस रे।
कमिला र किर्न रहेछ।
हे देख्नु पनि के के देख्दा रहेछ।
होइन हौ गुरु, त्यो बुढालाई नाङ्गे झार पनि पारियो, पैसा पनि लुटेर ल्याइयो। अब यो पैसालाई कहाँ लगेर बेच्ने होला त?
कालु दादा हो कालु दादा, तिमी टेन्सन नलेऊ, म छु।
के रे के रे के रे लुटेको यहाँ आधी आधी हुनुपर्छ। माइते हो माइते माइते। ए होइन होइन होइन, लुटेकै हो लुटेकै हो। भनिदिन्छु म, भनिदिन्छु।
ए आधी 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 आधी।
भनिदिन्छु म, भनिदिन्छु म। उसले किन मलाई थर्काएको?
होइन
माइते हो माइते। झ्याउ के रे?
अरूलाई नभन्नु है।
मसलीको बौरा माइते कहाँ गएको माइली? खोइ के थाहा त मलाई। ऊ
नाना, आज त म त करोडपति हो।
मोरा एउटा डबली पैसा बोकेर कति न करोडपति रे। मान्छेको ट्याङ्काको ट्याङ्का, बाक्साको बाक्सा पैसा हुँदा त चुप लाएर बसिरहेछ। तेरो त्यो एउटा डबल पैसा देखाएर करोडपति रे, त चुप लागेर बस।
तपाईँलाई के थाहा यो पैसाको भ्यालु कति हुन्छ भनेर? हेर्नु नि यहाँ कतै यो छ कि छैन हौ।
मेरो बाउलाई त कुट्नुसम्म कुटेछ, पैसा पनि जम्मै लुटेछ। मलाई त तपाईँहरूमाथि शङ्का पो लाग्यो। अहिले मेरो बाउ केही भयो भने को जिम्मा बस्ने?
तेरो बाउको जिम्मा लिनुपर्ने मैले? तँलाई राम्रो मान्छे भनेर आऊ बाबु भात खाएर जाऊ भनेर भनेको थियो मैले। तैँले अहिले यही गुण तिर्न आएको मलाई? हो?
भएन, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिँडो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी